ओहो, ल हाम्रो यात्रा चाहिँ आज यसो जोगबनीतिर हामी यो बाहिरमा
आज ट्रेन आइपुग्नु
गइरहेको अवस्था छ अहिले मिलाएर हेर्नु। भिडभडाका चाहिँ एकदमै धेरै हुँदो रहेछ यता चाहिँ। प्रकाश भाइ, केही भन्नु छ?
म अहिले के भन्ने होला छैन, हामी जोगबनीतिर आइसकेको छौँ र आज हाम्रो यो दोस्रो दिन भएको हुनाले
आज हामी दोस्रो दिन भयो हुनाले यतातिर कस्तो रहेछ ट्रेन हेर्नलाई भनौँ न एक किसिमको चाहिँ।
के भन्नु, आज ट्रेनमा हामीलाई साथ दिएन कि हामीले ट्रेनमा साथ दिएन भन्ने।
ट्रेन चाहिँ छुटिसकेको रहेछ, त्यही भएर हामी चाहिँ रिटर्न हुन लागेको अवस्था हो अहिले चाहिँ।
आज स्लिपरमा जाउँ कि भन्ने प्लान गरेका छौँ हामीले एकचोटि चाहिँ।
एकचोटि चाहिँ जाउँ कि भन्ने हाम्रो प्लान चाहिँ छ होइन। के हुन्छ अब चाहिँ लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ हामी देखाउने एउटा प्रयत्न गर्नेछौँ। त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला पनि भन्न चाहन्छौँ। यहाँ चाहिँ एकदमै तपाईँलाई चाहिँ यो यहाँबाट कहाँ जान्छ रे भाइ?
दिल्ली, कलकत्ता, पटना।
यताबाट चाहिँ दिल्ली, कलकत्ता, पटना लगायतका विभिन्न स्टेसनहरूमा, स्टेसनहरू के हो यताबाट चाहिँ?
जोगबनी स्टेसनबाट हाम्रो लगभग लगभग धेरै ठाउँमा जस्तै सिलगढी, वेस्ट बङ्गाल, कलकत्ता, पटना, लखनऊ, दिल्ली, मुम्बई लगायतका धेरै धेरै ठाउँहरूमा चाहिँ हाम्रो यो ट्रेन चाहिँ जान्छ होइन। तपाईँहरू पनि कृपया एकचोटि नेपालबाट बाहिर यदि इन्डिया भ्रमण गर्न चाहनुहुन्छ भनेपछि यहाँबाट जोगबनीको ट्रेन चाहिँ लिएर चाहिँ तपाईँ जान सक्नुहुन्छ। तपाईँले बरु यदि बुकिङ गर्नु मन छ भने कताबाट कमसेकम एउटा डिब्बा चाहिँ तपाईँले बुकिङ गर्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ लगभग हाम्रो नेपालमा पनि धेरै पर्यटकहरू चाहिँ भित्रिने रहेछन् है। धेरै थुप्रो पर्यटकहरू चाहिँ आउँदो रहेछन् हाम्रो नेपालमा भन्ने एउटा चाहिँ तथ्याङ्कमा चाहिँ हामीले भेटायौँ आज चाहिँ होइन। ल हेर्नुहोस्, एकदमै चाहिँ मौसम चाहिँ आज त्यति चाहिँ सन्तोषजनक चाहिँ छैन। आज चाहिँ यस्तो के भन्छ यसलाई, हुस्सु भन्छन् कि भन्छन् भाइ? हुस्सु नै हो यो।
शीतलहर जस्तै हो तर।
शीतलहर जस्तै हो कि के भन्ने। अब जोगबनी भनेको यो नेपाल र लगभग इन्डियाको बोर्डरमा हो भन्दा पनि फरक नपर्ला जस्तो लाग्छ। यताबाट चाहिँ अब सामान चाहिँ यता एकदमै चाहिँ सस्तो पाउने रहेछ। अब यो चाहिँ मैले चाहिँ एउटा यता चाहिँ लास्टै चाहिँ फोहोर चाहिँ अति हुँदो रहेछ। यो हेर्नुहोस्, तपाईँले हरियो देख्नुभएको चाहिँ यो एकदमै फोहोर पानी हो भन्दा नि फरक पर्दैन। यो चाहिँ अलि के भन्ने त्यस्तै त्यस्तै छ। त्यो बस्तीहरू, टाढा टाढाको बस्तीहरू चाहिँ नदेखिँदो रहेछ यहाँबाट। ओके, तपाईँहरूलाई चाहिँ एकदमै रमाइलो लागिरह होला भन्ने मैले आशा लिएको छु है। आशा छ भनौँ एक किसिमको, किनकि आज चाहिँ हामी यहाँ बाहिरतिर घुम्ने भनेर गएको हुनाले एक किसिमको चाहिँ तपाईँलाई पक्कै पनि इन्जोय लागिरह होला जस्तो चाहिँ मैले महसुस गरेको छु होइन। खासमा चाहिँ आज हामी चाहिँ घुम्ने भनेर चाहिँ अब यतातिरको चाहिँ एकदमै मौसम चाहिँ आज त्यति राम्रो नभएको कारणले गर्दाखेरि अब चाहिँ भिडियो चाहिँ क्वालिटी चाहिँ त्यति राम्रो नहोला जस्तो लाग्छ मलाई जहाँसम्म। ओके, ट्रेन चाहिँ हामीले देखाउन सकेन, उता चाहिँ आएन, उताबाट यता चाहिँ आएन। जोगबनीतिर चाहिँ बिहान र साँझतिर चाहिँ पुग्दो रहेछ यता खासमा। हामी चाहिँ आज चाहिँ यात्रामा लागिसक्यौँ अब भन्नुपर्छ एक किसिमको होइन। बाहिर म चाहिँ यसो राम्रो तरिकाले बाहिरतिर जाने भन्ने भावनाले जोगबनीतिर कस्तो छ के छ यसो चाहिँ यो चाहिँ नयाँ निर्माण भइरहेको रहेछ यता चाहिँ। यो चाहिँ लगभग अब चाहिँ नयाँ नै हो भनौँ न एक किसिमको होइन। यता चाहिँ निर्माण भइरहेको छ, कार्यक्रम चाहिँ निर्माण भइरहेको अवस्था रहेछ यता चाहिँ होइन। एकदमै चाहिँ भइरहेको अवस्था छ। ओके।